अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष वीरबहादुर खड्कासहित दुई केन्द्रीय सदस्यले कार्यसमिति बैठक बहिष्कार गरेका छन्। एन्फाले पारित गरेको नयाँ विधान वैधानिक नभएको भन्दै उपाध्यक्ष वीरबहादुर खड्कासहित दुई केन्द्रीय सदस्यले कार्यसमिति बैठक बहिष्कार गरेका हुन्। यसअघि गत साउन २९ गते चितवनको विशेष साधारण सभाबाट विधान परिमार्जन गरी पारित गरिएको थियो। तर मंगलबार बसेको एन्फा कार्यसमिति बैठकमा उपाध्यक्ष खड्काले लामो समय बित्दा पनि विधानमा राष्ट्रिय खेलकुद परिषदको छाप नरहेकाले वैधानिक विधान उपलब्ध गराउन माग गर्दै बैठक बहिष्कार गरेका हुन्। एएफसी च्यालेन्ज कप छनौटमा भोलि नेपालको ए डिभिजन लिग विजेता मनाङ मर्स्याङ्दी र भारतको मिनभार पन्जाब बीच प्रतिस्पर्धा हुने भएको छ। भारतमा 2-2 गोलको बराबरी खेलेको मनाङले एन्फा मैदान ललितपुरमा हुने खेलमा स्पष्ट ३ अङ्क जोड्ने लक्ष्यका साथ मैदान उत्रने जनाएको छ। प्री म्याच कन्फरेन्समा मनाङले मिनभारकै मैदानमा ड्र गर्दै फर्किएकाले भोलिको खेल जित्ने दावी गरिएको छ। अर्को चरणमा प्रवेश गर्न च्यालेन्ज कप अन्तर्गत भोलिको खेलसँगै बाँकी ३ खेल जित्नै पर्ने मनाङलाई दबाब पनि छ।